नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को दार्जिलिङ अर्ग्यानिक टी स्टेट अधीनस्थ रहेको मगरजोङ्ग चियाबारीका श्रमिक अनि कर्मचारीहरूले विगत धेरै वर्षदेखि खर्च तथा वेतन भुक्तानमा अनियमितता, ग्रेच्युटी र पीएफ लगायतका धेरैवटा समस्याहरू झेल्न परिरहेको स्थिति सर्वविदितै छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको प्रयासमा मगरजोङवासीले यस दासत्वबाट छुटकारा पाएको नागरी धजे समष्टि सभासद एवं जीटीए चेयरम्यान अञ्जुल चौहानले बताएका छन्। तिनले यस कार्यप्रति खुसी व्यक्त गर्दै अध्यक्षप्रति आभार प्रकट गरेका छन्।
जुन प्रकारले मगरजोङ चियाबारीको अवस्था यति बेला अलिकति बदली भएको छ है, र विशेष मगरजोङ चियाबारीमा नयाँ मालिकले अब चलाउनु भएको छ, नयाँ कम्पनी आएको छ भनिएको छ, यसलाई कसरी हेर्नुभएको छ र के भन्न चाहनुहुन्छ सर यो बारे?
सर्वप्रथम हाम्रो यो जुन चाहिँ नागरी धजे समष्टि छ, यो नागरी धजे समष्टिमा चिया कमानको समस्या सबैभन्दा जटिल समस्या हो। म यो भन्दिनँ नागरी फार्ममा, धजे कमानमा, मलर चियाबारीमा चियाबारीको समस्या छैन भनेर, तर पनि चियाबारीको समस्या यथावत हुँदा हुँदै पनि नागरी टी स्टेट मगरजुङमा जुन चाहिँ प्रकारको अवस्था देखा परेको थियो, जुन चाहिँ प्रकारले त्यहाँको मजदुरहरूले, त्यहाँको श्रमिकहरूले, त्यहाँको जनताले यो Darjeeling
Darjeeling Organic Tea Estate,
Darjeeling Organic Tea Estate, जसलाई चाहिँ अब सबैले बन्सल कम्पनी भन्छ, यो जुन चाहिँ प्रकारले दुःख दिएको थियो, यो दुःखको निवारण हुनु चाहिँ अत्यन्त जरुरी थियो। हाम्रो मान्छेहरू मगरजुङ टी स्टेटको साधारण श्रमिकहरू जसरी साङमा, टर्जम, नागरी, धजे टी गार्डनमा कमानको अवस्था नाजुक हुँदाखेरि उहाँहरू ती अरू कमानहरूमा जानुपर्ने स्थिति र परिस्थिति हो। त्यसले मैले पहिला पनि भनेको थिएँ, एकदमै मन दुखेको।
औँसी अथवा लक्ष्मी पूजाकै रातमा मकरबहादुर राईको घर जलेर खरानी भएको छ भने लाखौंको सम्पत्ति जलेर स्वाहा भएको बताइएको छ। सोमबार बेलुकी अचानक मानेबुङ देन्ताम क्षेत्रको 19 सोर्दोङ लुङजिक ग्राम पञ्चायत इकाइमा पर्ने केरेमथाङ वार्ड निवासी मकरबहादुर राईको घर आगलागी हुँदा पूर्ण रूपमा जलेर खरानी भएको छ। घटना 8 बजे रातिको हो। खानपिन गरेर परिवारका सदस्यहरू सुतिसकेपछि अचानक धुरीबाट आगो उब्जिएपछि उग्र रूप लिँदा मूल घर जलेर खरानी बन्यो। घरमा रहेको केही नगद राशि, 7 बोरा अलैँची, केही गरगहना र केही मात्रामा कागजपत्र खरानी बनेको बताइएको छ। उक्त आगलागी सर्ट सर्किटको कारण हुन सक्ने घर मालिक मकरबहादुर राईले बताएका छन्। विशेष रूपले यस भेगमा बिजुलीको पोल नभएको कारण धेरै लामो दूरीबाट लाइन तानेर घरमा लगाइएको थियो भने बिजुली सर्ट सर्किटको कारण आगलागी भएको बताइएको छ। अर्कोतिर सडक व्यवस्था नभएको र अग्निशमन विभागको गाडी घटनास्थल पुग्न असम्भव रहेकोले घरलाई जोगाउन समेत नसकिएको बताइएको छ। स्मरण गराइन्छ, यस ठाउँमा सडक व्यवस्था नभएको कारण आगोलाई समयमा निभाउन नसक्दा घर जलेर खरानी बन्यो। 4 घण्टासम्म कसरत गरेपछि रातको 12 बजे मात्रै अग्निशमन विभागका कर्मचारी र गाउँको सहयोगमा आगोलाई नियन्त्रणमा लिन सकेको थियो। अग्निकाण्डको भागदौडमा मकरबहादुर राईकी धर्मपत्नी दिलमाया राईको खुट्टामा चोट लागेको छ। परिवारले ठूलो नोक्सानी बेहोर्नु परेको बताइएको छ भने ठूलो क्षतिमाथि सरकार साथै विभागले निगरानी गरिदिने परिवार पक्षको माग रहेको छ।
नमस्कार, म सर्दुङ क्रेमथाङ निवासी मकरबहादुर राई।
यो रातको 8 बजी भएको थियो लगभग, हामी सुतिसकेको थियौँ। अचानक धुरीबाट आगो निस्क्यो। यो चाहिँ अब लाइनको एकदमै लाइन एकदम फेल छ, किनभने माथिदेखि चाहिँ हामीले कच्चा तार तानेर लाइन बाल्दैछौँ। यो लाइनबाट सर्ट भएको बुझियो र अचानक माथि आगो निस्किँदा हामी चाहिँ भुइँतलामा थियौँ, सुतिसकेको थियौँ र हामीले चाहिँ केही सामानहरू पनि माथि भएको एउटै सामानहरू पनि निकाल्न सक्यौँ र यो बत्तीको चाहिँ एकदमै यहाँ अब दुःख भयो र हामीलाई अलिकति बस्ने पनि दुःख भयो र हाम्रो सामानहरू सबै नष्ट भयो। अलिकति केही रकमहरू पनि थियो, अब यसो मजदुरी गरेर लिएको रकमहरू पनि स्वाहा भयो, सबै अब खतम भयो।
4 महिना अघिदेखि लाग्दै आएको सुकेपोखरी खण्डको राङभाङ तामाकोसीको हाटमा व्यापार गर्न आएका व्यवसायीहरूले सन्तुष्ट रहेको बताए। हाट भर्न आउने मानिसहरूको व्यवहार समेत राम्रो रहेको ठहर गर्दै तिनीहरूले साप्ताहिक हाटलाई लामो समयसम्म यथावत राख्ने मनसाय व्यक्त गरेका छन्। हाल मिरिकदेखि राङभाङ तामाकोसीसम्म आउने मूल सडकको अवस्था जीर्ण रहेको कारण हाट प्रभावित हुन सक्ने अडान स्पष्ट पार्दै तिहारपछि सडक मर्मती गरिने भएको पनि जानकारी गराएका छन्।
बिक्री बिखानमा के कस्तो छ अहिले?
राम्रै छ, टुरिस्टहरू आउनुहुँदैछ होइन, बाहिरको टुरिस्टहरू आउनुहुन्छ, अर्डर दिनुहुन्छ, त्यही आधारले हामीले यहाँ गर्दैछौँ।
तपाईँहरूको यो जग्गामा रेट अन्य जग्गाहरूभन्दा महँगो हो कि त्यही लेभलको कि कम हुने कि के हो?
त्योभन्दा अलिक अरू जग्गाभन्दा हाम्रोमा धेरै नै कम्ती छ रेटको लागि है, त्यही भएर।
अच्छा, यहाँ यता आउने यो राङभाङ हाट भर्न आउने कस्टमरहरूले कस्तो फिडब्याक पाउनुहुन्छ तपाईँहरू?
अहिलेसम्म त राम्रै दिनुहुँदैछ है, अहिलेसम्म चल्दैछ। अब दोकान व्यवसाय पनि राम्रो चल्दैछ अहिले।
हुन्छ। अच्छा, यहाँनिर माछा मछली बिक्री बिखान गरिरहनु भएको छ है?
हजुर, छ अलिक राम्रो।
कहिलेदेखि गर्नुभयो यहाँनिर? सुरुदेखि नै हो कि?
हजुर, सुरुदेखि।
अच्छा, बिक्री बिखान के कस्तो छ माछा मछलीको यहाँनिर?
छ, अलिअलि छ त, बिक्री त छ अलिक राम्रो।
तपाईँहरू कहाँदेखि आउनुभयो यहाँनिर?
सुकिया।
सुकिया।
हजुर।
अच्छा, यहाँनिर राङभाङमा के कस्तो फिडब्याक, अर्थात् तपाईँहरूलाई कस्तो लाग्यो यो जग्गामा आएर? जनता कस्टमरहरूबाट कस्तो फिडब्याक पाउनुहुँदैछ?
ठिकै लाग्यो, राम्रो लाग्यो मान्छे त।
ठिकै छ।
हजुर।
भनेपछि बिक्री बिखान पनि भइरहेको छ।
हजुर।
रम्बुक चियाबारीको जीर्ण बाटोको जीर्णोद्धार गरेर हाम्रो पार्टीले रम्बुकवासीलाई तिहारको उपहार दिएका छन्। रम्बुक चिया बगान जाने बाटोको अवस्था अति नै जीर्ण भएको हुनाले स्थानीय मानिसहरूलाई दार्जिलिङ सहर, सोनादा, सिलगढी आदि क्षेत्रहरू जानलाई धेरै नै असुविधा भइरहेको थियो। स्थानीय रम्बुक चियाबारीका बासिन्दाहरूले भोग्दै आइरहेको समस्यालाई ध्यानमा राख्दै हाम्रो पार्टीको रम्बुक शाखाले जीर्णोद्धारको कार्य गरिदिएको छ। यस अवधि हाम्रो पार्टीको श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय सहसचिव बबिन सुब्बा विशेष रूपमा उपस्थित थिए। त्यसरी नै हाम्रो पार्टीका अन्य क्षेत्रीय कार्यकर्ता एवं नेतृत्वहरू पनि हाम्रो पार्टीको रुम्बुक बीचगाउँ शाखा अध्यक्ष नगेन्द्र सुब्बा, संयोजक अन्जिता राई लगायत अन्य उपस्थित रहेका थिए।
सबैलाई आह्वान गरेर चाहिँ आज यहाँ हामीले एउटा दीपावलीको यो हाम्रो गाउँलाई दीपावलीको एउटा उपहार दिएको छौँ र आगामी दिनमा फेरि हामी यो दिवाली सकेपछि हामी पूर्ण रूपमा फेरि यसलाई मर्मती गर्नेछौँ। र मैले हाम्रो पार्टीको म एउटा श्रमिक सङ्गठनको नेतृत्व केन्द्रीय नेतृत्व भएको हैसियतले मैले मेरो आफ्नो प्रेसिडेन्टलाई पनि मैले हिजो नै बेलुकी कुरा गरिसकेको छु, डिके गुरुङज्यूलाई। अनि उहाँको मार्फत हिजो नै हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई पनि यो विषयमा हामीले जानकारी गराइसकेका छौँ र आगामी दिनमा हामीलाई एउटा आशा छ कि हाम्रो अध्यक्षले केही न केही यो बाटोको लागि केही न केही आर्थिक अनुदान दिनुहुन्छ अनि हामी चाहिँ श्रमदान गरेर पनि यो बाटोलाई तय गर्नेछौँ। र
घुम जोरबङ्लो महाविद्यालयका विद्यार्थी फ्रान्सिस तामाङ 5 बङ्गाल बटलाइन एनसिसीका सिनियर अफिसर रहेका छन्। 2 माइल गड्डीखान निवासी तिनले एनसिसीमा राम्रो उपलब्धिहरू हासिल गरी महाविद्यालयलाई नै गौरवान्वित तुल्याएका छन्। तिनले अगस्त महिनामा आइजिसी स्वास्थ्यका लागि सिल्भर मेडल हासिल गरेका थिए भने पश्चिम बङ्गाल र सिक्किमका क्याडेट अन्तर्गत सर्वोत्तम क्याडेट उपाधि पनि ग्रहण गरे। त्यसरी नै दिल्लीमा अवस्थित राष्ट्रिय क्याम्पमा AISTO 2022मा तिनले म्याप रिडिङका लागि स्वर्ण पदक हासिल गरेका छन्। तिनले प्राप्त गरेका यस्ता निरन्तर उपलब्धिका लागि महाविद्यालयले तिनलाई सम्मान जनाएको छ।
महाविद्यालयको पक्षबाट तिनलाई आशीर्वाद एवं शुभकामना पनि व्यक्त गरिएको छ। लामागाउँ निवासी अग्निपीडित अमृता लिम्बूको सहयोगमा सभासद सतीश पोखरेल अघि आएका छन्। सोमबार बिहानै आगलागीको शिकार बनेका रेलिङ ग्राम अधीनस्थ मिडल लामागाउँ निवासी अमृता लिम्बूको सहयोगको निम्ति क्षेत्रीय सभासद सतीश पोखरेल अघि आएका छन् भने तिनले पीडितको निवासको स्थलगत भ्रमण गरी प्रारम्भिक आवश्यक सरसामग्री प्रदान गरेका छन्। साथमा यस घटनालाई जीटीए चिफ एक्जिक्युटिभ अनित थापा सामु पुर्याएको तथा दीपावलीको छुट्टीपछि हुन सक्ने सहयोगको आश्वासन तिनले दिएको बताएका छन्। भ्रमणको क्रममा तिनी लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिका प्रतिनिधिहरू विशेष रूपमा उपस्थित रहेका थिए।
मेहनतिलो भाइ घरमा रहेको सम्पूर्ण कुरो यसो दुई चार पैसा, अलिक सुन चाँदी लगायत अन्न बाली जति घरमा थियो होइन, लगाएको लुगा बाहेक सम्पूर्ण कुरो जलेर नष्ट भयो। हामी दुखित छौँ। त्यही दुःखमा दुःख बाँड्नको निम्ति है यसो हामीले भेटघाट गर्न आयौँ र हामी अर्को त केही भन्न सक्दैनौँ। मैले जीटीएको चिफ श्रीमान अनित थापासँग पनि बात मारेँ। उहाँसँग बात मारिसकेपछि उहाँले भन्नुभएको छ, वचन दिनुभएको छ, आफ्टर दिवाली जब अफिस लाग्छ त्यहाँदेखि सम्पूर्ण डकुमेन्ट्स लिएर आउनु र जीटीएबाट हामी उहाँको घर बनाइनुपर्छ भन्ने कुरो गर्नुभएको छ। म एउटा लोकल सभासद है, उहाँहरूको एउटा नाताले पनि म त्यही भन्छु। र यहाँ मैले गाउँलेहरू सबै राखेर समाजको मान्छे र यहाँ घर चल्ने रेलिङ कैजले समष्टिका अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पार्टीका प्रतिनिधिहरू लिएर मैले पनि वचन दिएको छु र उहाँहरूलाई भनेको छु, हामी जताबाट होस् डिसेम्बर 1 तारिक।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर दिवाली काली पूजा बम्पर, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टेड, कुल 1 लाख टिकट मात्र, टिकटको दाम मात्र 2000 रुपियाँ। लकी ड्र 25 अक्टोबर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। डियर दुर्गा पूजा बम्पर 2022 मा 5 करोड जिते सुदीप मैतीले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है
डाम्रो।
इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
Dear Lotteries Himalayan Idol Season 2 Nepali singing talent सर्चको गान्तोक अडिसन आगामी 30 अक्टोबरको दिन टिएनएसएस स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने www.sklive.newsमा गएर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। साथै स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 8293351883मा सम्पर्क गर्न सक्नुहुनेछ।
होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कल करें 035325 11001।
One of the international brand is Tram. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रोडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet.
र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood, जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevok Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahavir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevok Road, Siliguri, 9932018834।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevok Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevok Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पू पुलिस आउटपोस्टमा कालीपूजा अनि लक्ष्मी पूजा पालन गरियो।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि मङ्पू पुलिस आउटपोस्ट अनि ड्रग्स मुक्त निर्माण समितिको आयोजनामा 24 अक्टोबरको दिन कालीपूजा अनि लक्ष्मी पूजा भव्यताको साथमा सम्पन्न गरियो। आयोजक समितिले यस वर्षदेखि कालीमाताको मन्दिर थाना परिसरमा नवनिर्मित गर्ने भएकोले सम्पूर्ण भक्तजनहरूले आर्थिक सहयोग गरिदिने ड्रग्स मुक्त निर्माण समितिले अनुरोध गरेका छन्। पण्डित विष्णु शर्माले विधिवत रूपमा पूजा अर्चना गरेपछि कालीपूजा समापन गरियो। यसरी मङ्पू थाना आउटपोस्ट प्रभारी विजय थामीले लक्ष्मी माताको पूजा गरेपछि भैलेनी खेल्ने चेलीहरू आशीर्वादसँगै दक्षिणा प्रदान गरियो। मङ्पू आउटपोस्ट थानामा मन्दिर निर्माण हुन लागिरहेको कारण मन्दिर निर्माणको निम्ति सहयोग गरिदिने अपिल गरेका छन्। सोमबार बेलुकी अथवा 24 अक्टोबर दीपावलीको रातको समयमा घुम बालबालिका प्राथमिक पाठशाला भवनलाई केही असामाजिक तत्त्वले तोडफोड गरेको जानकारी आज पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले दिएका छन्। पाठशाला परिसर मात्रै नभएर गान्धी रोड परिसरको विभिन्न घरहरू अनि स्थानहरूमा पनि बदमासी गरेको बताइएको छ। साथै उक्त तोडफोडबारे विद्यालयको तर्फबाट जोरबङ्लो थानामा एउटा प्राथमिकी पनि दर्ता गरिएको घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी गराएका छन्। यसरी नै जोरबङ्लो थाना प्रभारी प्रदोप त्रिखत्रीलाई प्राथमिकी दर्ता गरिएको तुरुन्तै पुलिस अधिकारीहरू आएर तोडफोड गरिएको विद्यालयमा स्थलगत निरीक्षण गरेको बताइएको छ।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज म अचानक घुम बाल बालिका प्राथमिक पाठशालामा म आउन पर्यो। यो मेरो स्कुल हो। यहाँ हिजो बेलुकी दीपावलीमा यो गान्धी रोड पर्छ, यो इलाका गान्धी रोडको इलाकामा हिजो असामाजिक तत्त्वहरूले यहाँ धेरै बिगार गरेछ। यो स्कुलको हेर्नुहोस्, यो रड पनि भत्काइदिएछ नि, यो रड। दिवाली मान्नुपर्छ, मातेर यसरी स्कुलहरू भत्काउँदै हिँड्नु। त्यस्तै प्रकारले यहाँ हाम्रो बहिनीको दोकान सानो एउटा थाप्दै थियो, बिचराले रोजीरोटी चलाउँदै थियो, त्यो पालहरू पनि डाङडुङ भत्काइदिएछ। यहाँ सुन्नमा आयो कि यो गाउँको वरिपरि कतिजनाको गमलाहरू पनि फुटाइदियो अरे, कतिजनाको बिजुलीको तारहरू पनि चोराइदियो अरे। यस्तो टाइपको असामाजिक तत्त्वहरूले तपाईँहरूले दिवाली मान्नुहोस्, तर यसरी।
अरुणाचल प्रदेशको इटानगर स्थित नाहरलागुन बजारमा भीषण आगलागी हुँदा 700वटा दोकानहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूले राजभवन परिसरमा देउसी कार्यक्रम आयोजना गर्यो, जसमा सिक्किमका राज्यपाल गङ्गा प्रसाद विशेष रूपमा उपस्थित थिए। देउसी भैलो नेपाली समुदायले दीपावलीको अवसरमा गाइने परम्परागत सांस्कृतिक गीत हो भने जसलाई महिला र पुरुष दुवैले घर घरमा गएर समृद्धिको आशीर्वाद दिन गाइन्छ। यस अवसरमा उनीहरूलाई पैसा, फलफुल, मिठाई आदि प्रदान गरिने बताइएको छ। हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवर्ड्सले अग्निग्रस्त घरको भ्रमण गरेका छन्। हिजो सोमबार राति दार्जिलिङ नगरपालिकाको के बिल्डिङमा आगो लाग्दा सनसनी मचिएको थियो। आगो लागेको खबर पाउन साथ दार्जिलिङ नगरपालिकाकी उपाध्यक्ष याङजी शेर्पा घटनास्थलमा पुगेर दमकल विभागमा फोन गरेर दमकल गाडीले आगो निभाउने काम गरेको थियो। घटनाको जानकारी हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्ड्सलाई पनि भाइस चेयरम्यान याङजी शेर्पाले दिएको हुनाले आज बिहान हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्ड्सले घटनास्थलको भ्रमण गर्यो। यस अवधि दार्जिलिङ नगरपालिकाका नगर पार्षद मणि लामा, सभासद रोबर्ट छेत्री आदि पनि सामेल थिए। बेनेकवन युनाइटेड क्लबको तत्वाधानमा अन्तर्गाउँ फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। उक्त फाइनल खेलमा लेबोङ बदामताम समष्टिका नवनिर्वाचित सभासद साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, विद्युत अनि ऊर्जा विभागका मुख्य कार्यकारी सदस्य योगेन्द्र प्रधान मुख्य अतिथिका रूपमा उपस्थित थिए भने बेनेकवनका सम्पूर्ण समाजका सभापति, सचिव आदिलाई निमन्त्रणा गरिएको थियो।
उक्त फुटबल खेल रंगारंग कार्यक्रमबीच सुरु गरिएको थियो। फाइनल खेल अघि च्यारिटी म्याच पनि खेलाइएको थियो। उक्त दिनको फाइनल म्याच रोमाञ्चक भएको बताइएको छ। फाइनल म्याचको भिडन्त कालुगाउँ युथ र बगैँचे गाउँ युथ बीच भएको थियो। दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि गोल हुन नसक्दा पेनल्टी सुटआउटमा पुग्यो, जसमा कालुगाउँ युथले बगैँचे गाउँ युथलाई 0को विरुद्ध 4 गोलले पराजित गर्दै विजय ट्रफी हत्याउन सफल भयो। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।